यो भिडियो कृषकको लागि एकदम महत्त्वपूर्ण छ। आज हामी मलको विषयमा चर्चा गर्दैछौँ। कसरी कति मात्रामा मल हालियो भने कस्तो कस्तो खेती फलाउन सकिन्छ भनेर हामी चर्चा गर्दैछौँ। र आज हाम्रो यहाँ बिन्दु भाउजू र हाम्रो डिलार भाइन दाईले मल हाल्दै हुनुहुन्छ बारीमा। लगभग उहाँले थुप्रै आज पाँजिसक्नु भएको छ भने अरू मलहरू रेडी अवस्थामा राख्नुभएको छ र यता माथिको भागमा मकै छरिसक्नु भएको छ। अब हामी मलको विषयमै चर्चा गरौँ। जुन यो मल देख्नुभएको छ यो एकदमै तपाईँको चाहिँ नि छारीमा राखेको पुरानो खालको मल, कोही नयाँ पनि छ कोही पुरानो पनि छ, त्यस्तो मलहरू छ र एकदम गाई भैँसीको अर्ग्यानिक मल हो। र मललाई हामीले छारीमा राखेर मल खालको चाहिँ व्यवस्थापन गरेर मल चाहिँ राम्रो बनाउन सक्छौँ। र उहाँहरूले यही अनुसार एकदम राम्रो मल बनाउनु भएको छ। यसलाई पाँच्दाखेरि पनि यस्तो मजाले मिचेर पाँच्नुपर्छ। बढी घाममा सुक्यो भने यो काम हुँदैन। अब यो छर्ने बित्तिकै हामीले यो चाहिँ जोत्न पनि जोतिन्छ। फेरि यो मल पाँच्ने अनि यसलाई 2-3 दिन सुक्न दियौँ भने मलको रस जति सबै सुकेर हावामा जान्छ अनि यो काम हुँदैन। अब हामी विषयवस्तुतिर जाउँ। जस्तो तपाईँको यो गरामा उहाँहरूले लगभग 50-60 100 ढोका जति सानसानो खालको मल हाल्नुभएको छ। र हाम्रो मकै खेती अनि त्यसपछि तपाईँको चाहिँ यो कोदो खेतीहरूको लागि यो यतिको मलले, धान खेती अरू खेतीको लागि यतिको मलले प्रशस्त हुन्छ भने र यतिको मल तपाईँहरूले चाहिँ यदि अकबरे खुर्सानी लगाउनु भएको छ, लहरे खेती लगाउनु भएको छ भने पनि तपाईँको एक महिनासम्मलाई यो मलले मजाले धान्छ है। त्यसपछि तपाईँको चाहिँ बिचमा हामीले लहरे खेतीहरू लगाइएको छ, यदि हामीले चाहिँ अकबरे खेतीहरू लगाइएको छ, अलिकति चाहिँ मल खाने खेतीहरू लगाइएको छ भने त्यो समयमा फेरि हामीले मलको मात्रा बढाउनु पर्ने हुन्छ। र धेरैलाई यो मलको विषयमा थाहा हुँदो रहन्छ, जानकारी नहुँदाखेरि आफ्नो खेतीहरू बिग्रिएको मैले पाएको छु। मानिसहरूलाई मलको ज्ञान हुँदैन। हामी खेती गर्ने कृषकले पेन्डिङमा मलहरू थुप्रै आफ्नो बारीहरूमा, मलखातहरूमा, बोराहरूमा थुप्रै मलहरू पेन्डिङमा राख्नुपर्छ। र व्यावसायिक गर्नेहरूले त तपाईँको युरिया, डिएपी, पोटासहरू पनि थुप्रै चाहिँ प्रयोग गर्नुहुन्छ। तर मैले चाहिँ अर्ग्यानिक खेतीको लागि यो सल्लाह दिन्छु। अब कस्तो भइदियो भने जहाँसुकै अब तपाईँको गाई भैँसी पाल्ने चलन पनि अब हराइसक्यो होइन। त्यो अवस्थामा हामीले अलिअलि डिएपी, युरिया, पोटास प्रयोग गर्नुपर्छ। त्यसलाई मात्रा मिलाएर ठिक्क प्रयोग गरियो भने हाम्रो खासै माटो बिग्रिँदैन। यदि हामी मात्रा मिलाइएन भने त्यो सबै हाम्रो डुब्न सक्छ, खेतीहरू डुब्न सक्छ। त्यस कारणले हामीले चाहिँ एकदम मात्रा मिलाउनुपर्छ। सकभर मेरो सल्लाह चाहिँ सकेसम्म तपाईँहरूले यस्तै अर्ग्यानिक खेती चाहिँ गर्नुपर्छ। यस्तै गाईबस्तुको मलहरू अथवा अब मेसिनहरू छन् होइन, बिजुली छ, मोटर छ, हामीले चाहिँ सरर यी घाई घुरानहरू, यी जङ्गलका पात पतिङ्गरहरू जति पनि जबडाहरू छन् यी सबैलाई चाहिँ धुलो बनाउने अनि त्यसपछि एक ठाउँमा थुपारिदिएपछि त्यो पनि राम्रो किसिमको मल हुन्छ। अब जति पनि झाडीहरू छ होइन, सबै चाहिँ फाँडफुँड पारेर हामीले त्यसलाई मजासँग मेसिनमा हालेर पेलेर अनि एक ठाउँमा थुपारिदिएपछि त्यो पनि मल हुन्छ। यदि गाईबस्तु नभएको खण्डमा त्यो अत्यन्तै राम्रो आइडिया हो। झोल मलहरू बनाउन सकिन्छ, त्यसरी गर्न सकिन्छ। अर्ग्यानिक मल चाहिन्छ। अब खेतीलाई तपाईँको मल पुगेन भने कुनै खेती पनि उत्कृष्ट हुँदैन। त्यस कारणले मल चाहिँ एकदम राम्रोसँग पुर्याउनु पर्ने हुन्छ। र हाम्रो नेपाल सरकारलाई मैले के सल्लाह दिन चाहन्छु भन्दाखेरि तपाईँको बृहत रूपमा यी हाम्रा चाहिँ झाडीहरू छन् जुन जङ्गलमा झाडीहरू चाहिँ वर्षैपछि आगो लाएर गइरहेका हुन्छन्, त्यत्तिकै सुकेर गइरहेका हुन्छन् होइन। कृषि क्रान्तिको लागि सबैभन्दा पहिला ती सबै चाहिँ जङ्गलका ती झाडीहरू, नचाहिने झाडीहरू, विभिन्न किसिमका पात पतिङ्गरहरू, ती सबै चाहिँ सिस्टमेटिक तरिकाले ठाउँ ठाउँमा हामीले मलहरू, अर्ग्यानिक मलहरू बनाउन सक्ने, झोल विषादीहरू, झोल मलहरू बनाउन सक्ने हो भने बल्ल कृषकको उन्नति हुन्छ। मल बिना कुनै पनि खेती हुँदैन। त्यस कारणले मल चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो र मललाई विशेष ध्यान दिनुपर्छ। राम्रो किसिमको मल छ भने हामी खेतीमा एकदम सक्सेस हुन्छौँ। जस्तो तपाईँले सबै दुःख गर्नुभयो, जग्गाको भाडा तिर्नुभयो, जग्गा राम्रोसँग जोत्नुभयो होइन, जग्गामा चाहिँ थाक्राहरू पनि राम्रोसँग हाल्नुभयो, बिउ पनि राम्रो ल्याउनु भयो, खेताला पनि राम्रो टाइममा लाउनु भयो, तर हजुरको मल पुगेन भने तपाईँ 10 वर्ष पछाडि पर्नुहुन्छ। भन्नाले दसौँ गुणा बढी उत्पादन हुन्थ्यो भने त्यो एकदम कम उत्पादन हुन्छ, जबकि मल पुगेन भने, सबै विधि पुगेर नि मल पुगेन भने कम उत्पादन हुन्छ। त्यस कारणले मलमा हामीले विशेष किसिमको ध्यान दिनुपर्छ। हामीले खेतीहरूलाई जसरी हामीलाई बिहान बेलुका भोक लाग्छ, हामीले चाहिँ लगाएको खेतीलाई पनि पानी कुन समयमा दिने, मल कुन समयमा दिइराख्ने भन्ने हाम्रो ज्ञान हुनुपर्छ। कस्तो खेतीले कति मल खान्छ, कुन समय कुन खेतीहरूलाई एकचोटि मल हाले हुन्छ, कुन खेतीहरूलाई बार बार मल हाल्नुपर्छ भन्ने ज्ञान चाहिँ हामीमा हुनुपर्छ।
त्यो ज्ञान भएन भने पनि हामी फेरि सक्सेस हुँदैनौँ। त्यस्ता कुराहरू हामीले ख्याल गर्नुपर्छ र यसरी चाहिँ हामीले मल व्यवस्थापन गर्नुपर्छ। जस्तो अब यहाँ उहाँहरूले चाहिँ यो अर्ग्यानिक मलहरू, यस्तो गोबर मलहरू प्रशस्त राख्नुभयो नि, यो राखिसकेपछि यो माटो कहिल्यै मर्दैन, यो माटो एकदम जीवित हुन्छ र यसमा फलेको खानेकुरा पनि स्वादिष्ट हुन्छ र मल पनि के हुन्छ, एकदमै जीवित हुन्छ होइन, र चाहिँ माटो पनि जीवित हुन्छ र त्यो माटोमा सधैँ एकनासको उर्वरा खेतीहरू उत्पादन भइरहेको छन्। सकेसम्म हामीले घुम्ती बाली खेतीहरू लगाउनुपर्छ र त्यसले गर्दाखेरि अझै माटोमा सुधार आउँछ र खेती चाहिँ निरन्तर हुन्छ। अझ यस्तो खेतीहरू भन्दा पनि हामीले आयामूलक खेतीहरू, अलि बढी आम्दानी हुने खालको खेतीहरू हामीले लगाउन सक्नुपर्छ होइन। विभिन्न किसिमका खेतीहरू छन्, त्योतिर हामी अलिकति वैज्ञानिक तरिकाले जानुपर्छ, अलिकति आधुनिक कृषि औजारका प्रयोगहरू गर्नुपऱ्यो, आधुनिक तरिकाहरू लगाउनु पर्यो। सबै कुराहरू अहिले हामीले चाहिँ एकदम सजिलो छ। जस्तो यही मकै भयो, यही मकैलाई पनि हामीले सेलेक्टिभ हालिदिएपछि यसमा दुई पटक गोड्ने जुन 10-12 हजार खर्च हुन्छ त्यो 1200-1500 हामीले झार्न सकिन्छ, सुख पनि भयो। त्यस्तो टेक्निकहरू पनि हामीले अगाडि लगाउँदै जानुपर्छ भने कुनै कामहरू मेसिनले गर्नुपर्छ। र मल, यही गोबर मल बनाउन पनि धेरै गाह्रो छ भने यसलाई पनि मेसिनरी सिस्टमबाट हामीले मल सस्तोमा कसरी धेरै उत्पादन राम्रो मल निकाल्न सकिन्छ त्यसलाई चाहिँ एकदम इन्जिनियरहरू राखेर, कृषि विज्ञहरू राखेर कसरी मल बनाउने र कस्ता किसिमका फ्याक्ट्रीहरू मलको लागि खोल्ने भन्ने हामीले चाहिँ सोच्न सकियो भने अवश्य पनि एकदमै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अलिकति चिन्ता पनि गर्नुपर्ने अवस्था छ, देशको अवस्था धेरै बिग्रिसकेको छ, सबै विदेश जाने होइन, अब गाउँमा यो पाखामा गरेर केही हुँदैन भन्ने त्यस्तो धारणा भइसक्यो। तराई क्षेत्रमा पनि मान्छेहरू अब सबै चाहिँ छोडिसके र त्यस कारणले गर्दाखेरि हामी विदेशकै अब उनीहरूले विकासे मल हाले पनि, उनीहरूले औषधि विषादी जे हाले पनि हामीले त्यही खानुपर्ने अवस्था छ। हाम्रो यस्तो चिसो हावापानीमा, यस्तो डाँडाकाँडामा हामीले चाहिँ राम्रो एकदमै होइन अर्ग्यानिक खालको अत्यन्तै स्वास्थ्य वर्धक हामीले फलाउन सक्छौँ भने त्यो खान पाउँथ्यौँ। अब त्यो हामीले नखाएर हामीले चाहिँ त्यो गर्न नसकेर त्यो सबै पैसा त्यो अन्त गइरहेको छ र यहाँको रोजगार बेरोजगारका कुराहरू पनि ती सबै समस्यामा देखिरहेका छन्। ती सबै मिलाउन पाइन्छ। ती सबै मिलाउँदा मिलाउँदै पनि हामीले सबभन्दा पहिला के त भन्दाखेरि खेती लाउँदाखेरि ती विविध कुराहरू त रहे, तर खेती लाउँदैछौँ भने हामीले मल चाहिँ राम्रो व्यवस्थापन गर्न सकियो, राम्रोसँग खनजोत गर्न सकियो। कोही कोही खेतीहरू बाँझोमा डाइरेक्ट हुन्छन् भने कोही कोही खेतीहरू राम्रोसँग खनजोत गर्नुपर्छ। 2-4 पटक, एक पटक, दुई पटक, 3 पटकसम्म हामीले जोतेको हुनुपर्छ। मल दायाँ बायाँ घोलेको हुनुपर्छ, माटो एकदम बरबराउँदो हुनुपर्छ। कुनै खेतीहरूको लागि त्यो अनिवार्य हुन्छ र कोही खेतीहरू डाइरेक्ट बाँझोमा पनि हुन्छन्। कसरी अत्यन्तै कम खर्चमा र अत्यन्तै कम लगानीमा ट्रिक लगाएर, तरिका लगाएर हामीले धेरै आम्दानी गर्न सकिन्छ भन्ने त्यस्ता जिज्ञासाहरू, त्यस्ता कुराहरूमा हामीले चाहिँ काम गर्न सक्यौँ भने अवश्य पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र यता दाइहरूले मकै पनि छर्दै हुनुहुन्छ। हामी मलको विषयमा चर्चा गऱ्यौँ, तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। मल चाहिँ तपाईँहरूले निरन्तर एकदम पेन्डिङमा जति पनि मल चाहिन्छ तपाईँको चाहिँ स्टक रहिराख्नुपर्छ। यदि तपाईँको मल स्टक रहेन र तपाईँलाई मलको कमी भयो भने तपाईँ अवश्य पनि खेतीमा गरिब हुनुहुन्छ। र तपाईँले जमिनमा विकासे मल र डिएपी युरिया मात्रै हालेर फलाउँछु भनेर सोच्नुभयो भने 2 वर्ष चाहिँ फल्छ, त्यसपछि तपाईँको माटोको मृत्यु हुन्छ, तपाईँको त्यो सुध्रिन पनि धेरै टाइम लाग्छ। र तसर्थ तपाईँहरूले सकेसम्म अर्ग्यानिक तरिकाले नै खेती गर्नुपर्छ भन्ने मैले सल्लाह दिन्छु। र तपाईँलाई आजको जानकारी कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गर्नुहोला। खेती किसान गर्नुपर्छ, जमिन बाँझो राख्नुहुन्न। कोही बेला तोरी छर्ने, के छर्ने, गहुँ छर्ने, आलु लगाउने होइन, मटरकोसा लगाउने, धान खेती, कोदो खेती, सबै चिज सब गरेपछि मजाले खान पाइन्छ, ढुक्क हुन्छ। र अल्छी नगर्नुहोला होइन, तपाईँको फुर्सदको समयमा गाउँघरमा आउनुहोस्, जोतखन गर्नुहोस्, मकै केही खेती लगाउनुहोस् होइन। अब बाँदरको नियन्त्रण पनि हुन आवश्यक छ। र बाँदरको नियन्त्रण भएन भने खेती गाह्रो छ। अब हामीले बाँदरको समस्या, बाघको समस्याले गर्दा यहाँ धेरै रुखहरू थिए, यी सबै रुखहरू पनि हामीले फाँड्यौँ र अब बाँसहरू केही फाँड्न बाँकी छ। अहिले एकदम गाउँघर पनि मान्छे बस्ने यस्तै देखिएको भएको छ र एक ठाउँबाट अर्का घरहरू देखिएका छन्। पहिला यी सबै छोपिन्थे भने एकदम राम्रो वातावरण भएको छ। र तपाईँहरूले चाहिँ अन्तिममा हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला है। र हामीलाई चाहिँ तपाईँहरूको साथ सपोर्ट भइराखेकै छ। यो एग्रो चिल्ड्रेन भनेको कस्तो च्यानल हो भन्दाखेरि एकदम कृषकलाई अत्यन्तै गोप्य कुराहरू जो अरू आडापाडाकाले भन्दैनन् तपाईँहरूलाई त्यो तरिकाहरू, त्यस्ता कुराहरू पनि सिकाइदिने र कृषकलाई एकदमै ज्ञान होस् होइन।
र उनीहरूले चाहिँ आय आर्जन आफ्नै देशमा, आफ्नै नेपालमा अथवा विदेशमा गएर यो सिप सिक्न सकुन्। र कुनै पनि ज्ञानका कुराहरू छन् भने मैले जानेको मैले, मैले नजानेको अरू कृषकहरूबाट पनि सोधेर खोजी खन्तर गरेर यहाँ ल्याइन्छ र त्यो सबै कुराहरू बुझाइन्छ। एकदमै सरल तरिकाले टका टका टेक्निकल कुराहरू पनि एकदम बुझाइन्छ र वैज्ञानिक तरिकाले पनि यसलाई बुझाउने र अगाडि बढ्ने भन्ने हाम्रो एउटा सिद्धान्त छ। तपाईँहरूको साथ मिलिराखेको छ। र हामी चाहिँ केही न केही अब कृषि क्रान्ति गर्नुपर्छ। घन्टीले जितेको छ, सबै चाहिँ कृषक साथीहरूले त्यसलाई चाहिँ अब जिताउनु भएको छ र 84मा जिताउनुपर्छ। त्यसपछि एकदमै दबाबमा राखेर चाहिँ काम गर्नुपर्छ। आफ्नो देश बनाउने हो, जुन पार्टीले बनाए पनि, तर यो भ्रष्टाचार गर्न दिनु भएन र यो अपराध गर्न पनि दिनु भएन। राम्रोसँग सुशासन तरिकाले काम गर्न दिनु पऱ्यो। अनि त्यसरी गर्दै गइसकेपछि राम्रो हुन्छ। अब मलाई आशा छ अवश्य 2-4 वर्षमा देशमा केही न केही परिवर्तन अवश्य आउँछ। हस्, धन्यवाद। Thank you so much.